टिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक एकपटक। प्रदेश नम्बर 2 मा सत्ता पक्ष र राजपा खुसी, एमालेलाई ठूलो झट्का। सदा स्वतन्त्र रहेको नेपालको इतिहास गौरवशाली रहेको प्रधानमन्त्रीको भनाई, खाएर भोट नदिएको भन्दै हत्या। प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म विदेशी चलखेल नरोकिने। नेपालले प्रस्ताव गरेका नाकाको चीनले स्थलगत अध्ययन गर्ने। उत्तर कोरियासँग वार्ताको औचित्य छैन र जलवायु परिवर्तनको भयावहता एसियामा।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। गत सोमबार सम्पन्न प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनको नतिजाहरू प्राप्त भइरहेका छन्। यो समाचार तयार पार्दासम्मको मतगणनामा सत्तापक्ष नेपाली काङ्ग्रेस, माओवादी केन्द्र पहिलो र दोस्रो दल बनेका छन् भने मधेसवादी दल राष्ट्रिय जनता पार्टी राजपा तेस्रो स्थानमा छ। दुई चरणको निर्वाचनमा पहिलो बनेको नेकपा एमाले भने पाँचौं स्थानमा झरेको छ। शुक्रबार बिहान 11:30 बजेसम्म 51 स्थानीय तहको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ, जसमा नेपाली काङ्ग्रेस 18 स्थानमा जित हासिल गर्दै पहिलो स्थानमा रहेको छ भने नेकपा माओवादी केन्द्रले 9 स्थानमा जित हासिल गर्दै दोस्रो स्थानमा रहँदा एमाले भने पाँचौं स्थानमा धकेलिएको छ। राजपाले 8 स्थानीय तहमा जित हासिल गरेको छ भने सङ्घीय समाजवादी फोरमले 7 स्थानीय तह जितेको छ। नेकपा एमाले 6 स्थानीय तहमा जित हासिल गरेको छ भने लोकतान्त्रिक फोरम नेपालले 2 स्थानीय तहमा जित हासिल गरेको छ। यस्तै जनता दलले पनि 1 स्थानीय तहमा जित हासिल गरेको छ। अनपेक्षित रूपमा प्रदेश नम्बर 2 मा पार्टी पछाडि परेपछि नेकपा एमाले 2 नम्बर प्रदेशको मतगणनाका क्रममा राज्य पक्षबाट अवाञ्छित गतिविधि भएको आरोप लगाएको छ। बिहिबार बसेको स्थायी कमिटिको बैठकमा एमाले नेताहरूले जित्ने निश्चित भएका ठाउँमा गणना रोक्ने र घोषणा हुन नदिने क्रियाकलाप भएको आरोप समेत लगाएको हो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै एमाले सचिव प्रदीप गेवालीले मतगणना भइरहेका ठाउँमा कर्मचारी र सुरक्षाकर्मी हेरफेर गर्ने र मत नै तलमाथि गर्ने काम भएको आरोप लगाउनुभयो। उहाँले राज्य संयन्त्रको दुरुपयोग निर्वाचनदेखि मतगणनासम्म जारी रहेको बताउँदै कर्मचारी हेरफेर गर्ने, मतपत्र च्यात्ने प्रयत्न गर्ने, एमाले जितेका ठाउँमा परिणाम घोषणा गर्न नदिने जस्ता उद्दण्ड व्यवहार देखिएका छन्। यस्ता गतिविधि तत्काल अन्त्य हुनु पर्दछ। एमाले सिराहाको लाहान, महोत्तरीको पिपरा, बाराको कोलहबी, आदर्श कोतवाल, पर्साको सखुवा प्रसौनी लगायतका स्थानीय तहमा नियोजित रूपमा अवाञ्छित गतिविधि भएको समेत बताएको छ। वीरगञ्ज महानगरपालिकामा मुख्य निर्वाचन अधिकृतकै मिलेमतोमा 50 मत गायब पारिएको प्रकरण सार्वजनिक भएपछि राज्य संयन्त्र दुरुपयोग भएको देखिन आएको एमालेको आरोप छ। प्रधानमन्त्री शेरबहादुर देउवाले ऐतिहासिक कालदेखि स्वतन्त्र रहन पाएकामा नेपाल गौरवान्वित भएको बताउनु भएको छ। संयुक्त राष्ट्र सङ्घको 72औं महासभामा भाग लिन न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री देउवाले बिहिबार कोलम्बिया विश्वविद्यालयमा आयोजित समावेशी लोकतन्त्र र विकासतर्फ नेपालको रूपान्तरण विषयक वर्ल्ड लिडर्स फोरम विश्व नेता मञ्चलाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। त्यसक्रममा प्रधानमन्त्री देउवाले स्वतन्त्र परराष्ट्र नीतिलाई अनुसरण गर्दा नेपालले कुनै भय र झुकाव बिना गुणका आधारमा हरेक मुद्दामा निर्णय लिने गरेको बताउँदै नेपालले मुलुकभित्र बहुलवाद र अन्तर्राष्ट्रिय सम्बन्धमा बहुध्रुवीय नीतिलाई अनुकरण गरेको पनि बताउनुभयो। नेपालको शान्तिपूर्ण सहअस्तित्वसहितको पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गरिआएको बताउँदै उहाँले यसै सिद्धान्तले अनिश्चय र आरोह अवरोह बीचमा सुमधुर सम्बन्ध कायम राख्न मार्गनिर्देश गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। शान्ति, प्रगति र समृद्धिका लागि विश्वासको वातावरण निर्माण गर्न क्षेत्रीय सहयोग अपरिहार्य रहेको बताउँदै प्रधानमन्त्री देउवाले सहयोग विस्तार तथा सबै पक्षको जितका लागि कनेक्टिभिटी पूर्व शर्त हो भन्नुभयो। सोमबार सम्पन्न निर्वाचनमा नेपाली काङ्ग्रेसको भोज खाएर राजपालाई भोट दिएको भन्दै काङ्ग्रेस कार्यकर्ताले एकजना राजपा कार्यकर्ताको हत्या गरेका छन्। समाचार अनुसार बुधबार साँझ कटहरिया मतगणना स्थलबाट फर्किने क्रममा काङ्ग्रेस कार्यकर्ता र राजपा कार्यकर्ताबीच भोट दिए नदिएको विषयमा भनाभन भएको र सोही विषय लिएर राति करिब 9 बजे घर पुगेर काङ्ग्रेसका कार्यकर्ताले आक्रमण गरेपछि राजपाका कार्यकर्ता 50 वर्षीय रामपुकार यादवको घटनास्थलमा मृत्यु भएको हो। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले वडा नम्बर 8 का कङ्ग्रेस उम्मेद्वार गौरीशङ्कर यादवका 18 वर्षीय छोरो भुटा यादव, अनुठा यादव र बैजू शाहलाई बुधबार राति उनीहरूकै घरबाट नियन्त्रणमा लिएको छ। मुलुकमा संसदीय प्रणाली अन्तर्गत संसदले कार्यकारी प्रमुख चुन्ने र हटाउने व्यवस्थाका कारण एक वर्षमा दुई सरकार बन्ने गरेका छन्। यसले राजनैतिक अस्थिरता, आर्थिक विकासमा अवरोध र विदेशी हस्तक्षेप निम्त्याइरहेको छ। यी सबको समाधान प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भए पनि यस विषयमा प्रमुख दलहरूले खासै बहसमा ल्याएका छैनन्। यस्तोमा नयाँ शक्ति नेपालका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्ने अभियान चलाइरहनु भएको छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यही कुरा बताउँदै आउनुभएको छ। उहाँले हालै विदेशी शक्तिको चलखेल रोक्न मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको आवश्यक रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, सबै राजनीतिक दलसँग सल्लाह गरी संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्था गरियो भने कम्तीमा पनि 5 वर्ष देशमा राजनीतिक स्थिरता हुन्छ। दाहालले प्रत्यक्ष कार्यकारी प्रमुख नै राख्नुपर्छ भन्ने एजेन्डा पहिलो संविधान सभा निर्वाचनका बेला नेपाली कङ्ग्रेस, एमाले र मधेस केन्द्रित दलहरूले पनि सहमति जनाएको उल्लेख गर्दै सरकार टिकाउन मन्त्री थप गर्नै पर्ने, 9-9 महिनामा सरकार फेर्नै पर्ने जस्ता प्रवृत्तिको अन्त्यका लागि भए पनि जनताबाट निर्वाचित हुने कार्यकारी प्रमुख व्यवस्था हुनुपर्नेमा जोड दिनुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख व्यवस्थाका फाइदा जनतालाई बुझाउन जरुरी छ। यो राष्ट्र एकताको हितमा छ। विदेशी शक्तिको विभिन्न खालका चलखेल रोक्न पनि त्यस्तो एउटा शक्तिशाली केन्द्र नेपालमा आवश्यक छ, अध्यक्ष प्रचण्डले भन्नुभयो। सरकारले उपचारका क्रममा बिरामीको मृत्यु भएमा त्यसको क्षतिपूर्ति उपचारमा संलग्न चिकित्सक स्वयंले बेहोर्नु पर्ने निर्णय गरेपछि देशभरका चिकित्सकहरू आन्दोलित भएका छन्। उनीहरूले शुक्रबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। अस्पताल, नर्सिङ होम, क्लिनिक सबै बन्द हुँदा बिरामीहरू अत्यावश्यक उपचार सेवा पाउनबाट वञ्चित छन्। नेपाल चिकित्सक सङ्घले निर्णय सच्याउन सरकारलाई 72 घन्टे अल्टिमेटम दिएको थियो, तर निर्णय यथावत रहेपछि सङ्घ अनिश्चितकालीन आन्दोलनमा उत्रिएको हो। सङ्घले सरकारसँग 3 बुँदे माग राखेको छ। चिकित्सक स्वयंले मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने भनेर गत असोज 2 गते मन्त्री परिषद बैठकबाट भएको निर्णय फिर्ता लिनुपर्ने उसको मुख्य माग रहेको छ। त्यसैगरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र नियमावली 2069 परिमार्जन गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामाथि हातपात गर्नेलाई बिना धरोटी जेल चलान गर्नुपर्ने र विगतमा भएका सहमति कार्यान्वयन गर्नुपर्ने माग पनि नेपाल चिकित्सक सङ्घले राखेको छ। केही वर्ष यता उपचारका क्रममा बिरामीको मृत्यु भएमा चिकित्सकको लापरवाहीले भएको आरोप लगाउँदै तोडफोड र क्षतिपूर्ति भराउने प्रवृत्ति बढिरहेको छ। यसमा चिकित्सकको दोष कति भन्ने विषय जहिले पनि विवादित रहेको छ। दशैंमा अत्यधिक मासु खपत हुने समय भएकाले व्यापारीहरूले मरेका खसी बोका पनि भित्राउन थालेका छन्। बिहिबार बिहान महानगरीय प्रहरी प्रभाग नागढुङ्गाले यात्रुवाहक बसको डिक्कीमा राखेर ल्याइएका 28वटा मरेका खसी बोका बरामद गरेको छ। प्रभागबाट खटिएको टोलीले जाँचका क्रममा ना 5 ख 1683 नम्बरको बसमा ल्याउँदै गरेको खसी बोका मृत अवस्थामा फेला पारेको हो। प्रभागले मरेका खसी बोकासहित सवारी चालक युवराज पोखरेल, सहचालक दिपेश ढुङ्गाना र राजु बगालेलाई नियन्त्रणमा लिएको छ। प्रभागका प्रमुख एवं प्रहरी निरीक्षक ऋषिराम घरती मगरले 41वटा खसी बोका ल्याउँदै गरेकामा 28वटा मरेको फेला परेको जानकारी दिनुभयो। दशैं सुरु भएसँगै पशु पक्षी विकास मन्त्रालयले समेत अनुगमन बढाएको छ। पशुपक्षी ऐन 2055 र नियमावली 2056 अनुसार मरेका खसी बोका ओसार पसार तथा बिक्री वितरण गरे प्रति खसी बोका रु 500 देखि 5000 सम्म जरिवाना गर्ने व्यवस्था छ। चीनले नेपाल चीन सडक यातायात विस्तारका लागि नेपालले नयाँ खोल्न प्रस्ताव गरिएका मध्ये केही नाकाको स्थलगत अध्ययन गर्ने भएको छ। नेपाल चीन सडक यातायात सम्झौता संशोधन गर्न भएको द्विपक्षीय वार्तामा चिनिया प्रतिनिधि मण्डलले वार्ताका क्रममा नेपाली प्रतिनिधिमण्डलले सीमा जोडिएका 13वटा नाका खोल्न प्रस्ताव गरेको थियो। प्रस्तावपछि चिनिया प्रतिनिधिमण्डलले नाकाको नाम नलिए पनि 5वटा नाकाको स्थलगत अध्ययन गर्नुपर्ने जवाफ दिएको नेपाली वार्ता टोलीका प्रमुख भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव सरोज प्रधानले जानकारी दिनुभयो। 3 महिनामा चिनिया पक्षले स्थलगत अध्ययन गरेपछि पुनः वार्ता गरी सम्झौता संशोधन गर्ने सहमति भएको पनि सहसचिव प्रधानले बताउनुभयो। मन्त्रालयमा सोमबार मन्त्री वीरबहादुर बलायरले नेपालका लागि चिनिया राजदूत यु होङ लगायत अधिकारी समक्ष सीमा जोडिएका 13 नाका खोल्न प्रस्ताव गर्नुभएको थियो। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। भिजन समाचारमा अब जापान सन्दर्भ। जापानी प्रधानमन्त्री सिन्जो आबेले बुधबार उत्तर कोरियाको क्षेप्यास्त्र तथा आणविक हतियार निर्माण कार्यक्रम रोक्न सम्पूर्ण राष्ट्रहरू एकजुट भएर उत्तर कोरियामाथि नाकाबन्दी तथा थप दबाब दिनुपर्ने धारणा राख्नुभएको छ।
संयुक्त राष्ट्रसङ्घको महासभा तथा न्युयोर्क स्टक एक्सचेन्जमा भेला भएका लगानीकर्ताहरूमाझ प्रधानमन्त्री आबेले अहिले उत्तर कोरियासँग वार्तालाप गर्ने भन्दा पनि दबाब दिने समय आइसकेको प्रतिक्रिया दिनुभएको हो। यसअघि मङ्गलबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राष्ट्रसङ्घको सभामा बोल्दै अझै पनि धम्की आएमा उत्तर कोरियालाई पूर्ण रूपमा ध्वस्त पारिदिने चेतावनी दिनुभएको थियो। यसको विपरीत जापानका एसियाली प्रतिद्वन्द्वी चीन र रुसले प्योङयाङको हतियार कार्यक्रमले निम्त्याएको तनाव व्यवस्थापन गर्न अन्तर्राष्ट्रिय कूटनीति र वार्तालापमा फर्कनुपर्ने निरन्तर रूपमा आह्वान गर्दै आएका छन्। आबेले संयुक्त राष्ट्रसङ्घले उत्तर कोरिया विरुद्ध पारित गरेका प्रतिबन्धका नयाँ कार्यक्रममा विश्वस्त हुने अवस्था नरहेको भन्दै चीन र रुससँगको सहकार्यमा प्रतिबन्ध प्रभावकारी बनाउनु पर्नेमा पनि जोड दिनुभएको छ। दुई पटक आणविक बमको सामना गरेको एकमात्र देश जापानले पटक पटक आणविक हतियार विश्वव्यापी प्रतिबन्धका लागि आवाज उठाउँदै आए पनि उसले न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घ महासभामा त्यस्तो हतियार प्रतिबन्ध लगाउने सन्धिमा भने हस्ताक्षर गरेन। 50 राष्ट्रले हस्ताक्षर गरेको पहिलो आणविक हतियार प्रतिबन्ध सम्झौता त्यही सङ्ख्या बराबरका राष्ट्रले अनुमोदन गरेपछि मात्र लागू हुनेछ। लागू भइसकेपछि हस्ताक्षरकर्ताहरूले आणविक हतियार विकास, परीक्षण, उपयोग र भण्डारण गर्न पाउने छैनन्। आखिर जापानले प्रतिबन्धमा हस्ताक्षर नगर्नुको कारण के हो त? यसको कारण अमेरिकाको आणविक छातामा सुरक्षित हुनुका साथै आफैले आणविक हतियार विकास गर्ने तथा आफ्नो भूमिमा आणविक हतियार प्रवेश गराउने योजनामा रहेको अनुमान विश्लेषकहरूको छ। किनभने उत्तर कोरियाको निरन्तरको चुनौतीका बीच सो सन्धिमा हस्ताक्षर गरेमा आफ्नो सैनिक सुदृढीकरण असहज हुने अवस्था जापानलाई आउन सक्छ। अर्कातिर प्रधानमन्त्री सिन्जो आबेको नेतृत्वको सरकारले अमेरिकासँग द्विपक्षीय सुरक्षा सम्झौता समेत गरिसकेको छ र यसमा अमेरिकाको आणविक हतियारलाई समर्थन गरिएको छ। सेप्टेम्बर 22 आज शुक्रबारदेखि सुरु भएको टुरिज्म एक्सपो जापान 2017मा नेपालको पर्यटन प्रवर्धन गरिने भएको छ। आइतबारसम्म 3 दिन चल्ने एक्सपोमा नेपालको पर्यटन प्रवर्धन गरिने भएको हो। 23 तारिक शनिबार दिउँसो 12 बजेबाट 12:30 सम्म अर्थात् 30 मिनट नेपालको संस्कृति प्रदर्शनी र नेपालबारे जानकारी दिने स्टेज कार्यक्रम समेत रहेको छ। लाखौंको सङ्ख्यामा उपस्थित रहने उक्त कार्यक्रममा जानका लागि हाई स्कुलसम्मको विद्यार्थीलाई आइडी कार्ड देखाए शुल्क नलाग्ने छ भने त्यसबाहेक विद्यार्थीलाई 600 जापानी येन र सर्वसाधारणहरूको लागि 1300 येन लाग्नेछ। टोकियोको बिग साइटमा रहेको अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलमा हुने कार्यक्रममा नेपालको पर्यटन प्रवर्धनका लागि नेपाल पर्यटन बोर्डसहित विभिन्न निजी कम्पनीहरूको सहभागिता रहेको छ। सन् 2014बाट सुरु भएको यस कार्यक्रममा जापानसहित पर्यटन प्रवर्धनका लागि विश्वका विभिन्न मुलुकहरूले सहभागिता जनाउँदै आएका छन्। Japan Travel and Tourism Association, Japan Association of Travel Agents र जापान नेसनल टुरिज्म अर्गनाइजेसनको संयुक्त आयोजनामा हुँदै आएको कार्यक्रममा नेपाल पर्यटन बोर्डका तर्फबाट सन्तोष कुमार घिमिरे र जानकी उपाध्यायले विशेष जानकारीसहित नेपाल चिनाउने विभिन्न सामग्रीहरू वितरण गर्नेछन्। साथमा नेपालका विभिन्न पर्यटन व्यवसायीहरूले नेपालमा पर्यटन विषयका विशेष जानकारी दिनेछन्। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचारको सन्दर्भमा जलवायु परिवर्तनको एउटा भयावह सन्दर्भ। जलवायु परिवर्तनका कारण विश्वमा बढ्दै गएको तापक्रमले अनेक किसिमका सङ्कटहरू निम्ताइरहेका छन्। यसको सबभन्दा ठुलो असर एसियाली मुलुकमा परेको पछिल्लो अध्ययनले देखाएको छ। जलवायु परिवर्तनको सबभन्दा भयावह अवस्था एसियाली मुलुकहरूले भोगिरहेका छन्। एसियाली विकास बैङ्क र पोट्सड्याम इन्स्टिच्युटले गरेको एसियाली जलवायु जोखिमको पहिलो विस्तृत अध्ययनले जलवायु परिवर्तन विरुद्ध एसियाली सहरहरूले सबैभन्दा बढी सङ्घर्ष गर्नुपर्ने देखाएको हो। यथार्थमा निरन्तर तात्ने क्रममा रहेको यस पृथ्वीमा भयावह दुष्परिणामहरू देखा पर्नेछन्, जस्तै जलवायुसँग सम्बन्धित गम्भीर घटनाहरू, समुद्री सतह उकासिने, पर्यावरणका कारण सिर्जित आप्रवासन र सामाजिक तनावमा वृद्धि। यी घटनाक्रमहरू बढी मात्रामा सहरी इलाकाहरूमा देखा पर्नेछन्। एसियाली मुलुकहरूमा अहिले मनसुनी वर्षा जारी छ र महिनौ लामो गर्मीबाट राहत पाउन सकिने अवस्था छ, तर यो प्रचण्ड गर्मी फेरि दोहोरिनेछ र एसियाली सहरहरूमा असाध्यै भयावह स्थिति सिर्जना हुनेछ। किनभने ग्रामीण क्षेत्रको तुलनामा सहरी इलाकाहरूमा गर्मीको अनुभव हुने क्रम 2 गुणाले वृद्धि भइसकेको छ र सन् 2100 सम्ममा यस्तो अवस्था 10 गुणाले वृद्धि हुँदैछ। आधै नसोचे त्यतिखेर परिस्थितिलाई उल्टाउन सकिने छैन, अध्ययन प्रतिवेदनले भनेको छ। एसियामा यो समस्या सत्य साबित भइरहेको छ। एसियाका सहरहरूमा कुल जनसङ्ख्याको आधाभन्दा बढी मानिस बसोबास गर्छन् र कुल आर्थिक उत्पादनको झन्डै 80% स्थान पनि ओगट्छन्। सन् 2050 सम्ममा एसियाली सहरी जनसङ्ख्या झन्डै तेब्बर भई 3 अर्ब पुग्नेछ भने आगामी 20 वर्षभित्र विश्व हरितगृह ग्यास उत्सर्जनमा आधाभन्दा बढी हिस्सा लिनेछ। यस्तो गम्भीर परिदृश्यलाई पनि नजरअन्दाज गरी सामान्य ठान्ने प्रवृत्ति भने मौलाएको छ। तथापि जलवायु परिवर्तनको असरबाट सिर्जित खतराले यो परिदृश्यमा नयाँ सङ्कट थपिदिएको छ र एसियाका पछिल्ला आर्थिक प्रगतिमै सङ्कट निम्त्याउने किसिमबाट जलवायु परिवर्तनले भूमिका खेल्दैछ। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। प्रदेश नम्बर 2 मा सत्ता पक्ष र राजपा खुसी, एमालेलाई ठूलो झट्का।
सदा स्वतन्त्र रहेको नेपालको इतिहास गौरवशाली रहेको प्रधानमन्त्रीको भनाई। खाएर भोट नदिएको भन्दै हत्या। प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म विदेशी चलखेल नरोकिने। नेपालले प्रस्ताव गरेका नाकाको चीनले स्थलगत अध्ययन गर्ने। उत्तर कोरियासँग वार्ताको औचित्य छैन र जलवायु परिवर्तनको भयावहता एसियामा।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकसँगै हामीलाई बिदा दिनुहोस्। नमस्कार।